जानुहुनेछ तपाईँले। Glory to Jesus. आज हामी केही कुराहरू हेर्नेछौँ। Glory to Jesus. वचन तपाईँले निकाल्न सक्नुहुनेछ मलाकीको पुस्तक। मलाकीको पुस्तकबाट केही वचनहरू हामी हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ? आमेन। यहाँ सुन्नु, हामी बढ्नलाई प्रार्थनाले मात्र हामी बढ्दैनौँ। बुझ्दै हुनुहुन्छ? प्रार्थनाले मात्र बढ्दैनौँ, हामी रोप्न पनि सिक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? रोप्न पनि सिक्नुपर्छ। जतिजना हामी विश्वासी छौँ, प्रभुलाई प्रेम गर्छौँ, अनि हामीले कमाएको दसौँ भाग चाहिँ परमप्रभुको निम्ति छुट्याउनुपर्छ। बुझ्दै हुनुहुन्छ? यहाँ सुन्नु, तपाईँले दशांश नछुटाए तापनि तपाईँ स्वर्ग जान सक्नुहुन्छ मजाले। एउटा म्यान अफ गडले भन्नुभयो होइन, तिमी आशिषित छौ होइन, तिमी आशिषित छौ, तर तिम्रो परिवारलाई पनि होइन, मण्डली परिवारलाई पनि के गर, अब रोप्न सिकाऊ, छर्न सिकाऊ, ताकि मानिसहरूको जीवनमा आर्थिक ब्लेसिङ आओस्। आर्थिक ब्लेसिङ बिना हुँदैन, आर्थिक आशिष बिना हुँदैन, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? यो लास्ट डेजमा, अन्तिम दिनहरूमा आर्थिक आशिष चाहिन्छ प्रत्येकलाई। बुझ्दै हुनुहुन्छ? प्रत्येकलाई आर्थिक आशिष चाहिन्छ। अनि त्यही भएर एउटा म्यान अफ गडले भन्दै हुनुहुन्छ, आर्थिक आशिषको विषयमा सिकाऊ होइन। स्वर्ग त प्रभु येशूलाई ग्रहण गर्ने बित्तिकै जो पनि जान्छ, स्वर्ग जान सक्छ। तर जसले रोप्न सिकेको छैन त्यसले पृथ्वीमा लाचार जीवन जिउँछ होइन, लाचार जीवन जिउँछ। त्यही भएर के गर, अब मानिसहरूलाई रोप्न छर्न सिकाऊ होइन। अनि म आज तपाईँलाई दशांश भेटीको विषयमा सिकाउनेछु। बुझ्दै हुनुहुन्छ? दशांश भेटी, दशांश भेटी के हो, किन हामीले परमेश्वरलाई दिने दशांश भेटी होइन? हामी विश्वासी हौ, एउटा ग्रहण गरेको व्यक्ति, प्रभुलाई चिनेको व्यक्ति हौ भने प्रत्येक विश्वासीको होइन जिम्मेवारी हुन्छ उसले आफ्नो कमाइबाट दसौँ भाग छुट्याओस्। आमेन। तपाईँलाई थाहा छ पुरानो करार अनुसार मानिसहरूले होइन, पुरानो करार अनुसार मानिसहरूले के गर्थे भन्दाखेरि दशांश छुट्याउँथे। दशांश चाहिँ तिनीहरूको के के हुन्थ्यो होइन, फलफुलहरू हुन्थ्यो होइन, फलफुलहरू हुन्थ्यो, सागसब्जीहरू हुन्थ्यो, बारीमा जे कुरा लगाउँथे त्यसको दशांश तिनीहरूले छुट्याउँथे वा त्यसलाई बेचेर होइन सिक्काहरू छुट्याउँथे। बुझ्दै हुन्छ? सिक्काहरू छुट्याउने चलन पुरानो करारदेखि नै छ। बुझ्दै हुन्छ? पुरानो करारदेखि नै छ। अनि त्यसको विषयमा आज हामी हेर्नेछौँ। तर प्रभुले हप्काउनु भएको छ मलाकीको पुस्तकमा होइन, दशांश भेटी मेरो भवनमा ल्याऊ। तिमीले दशांश भेटी ल्याउँदैनौ भने तिमी के हो, एउटा चोर जस्तै हो भन्नुभएको छ, चोर हो तिमीले, किनकि तिमीले दशांश भेटी चोरिरहेको छौ, खाइरहेको छौ। यो तपाईँलाई मात्र चुनौती होइन, मलाई पनि चुनौती हो। बुझ्दै हुनुहुन्छ? मलाई पनि चुनौती हो। आमेन, आमेन। तर मैले त रोपिरहेको छु होइन दशांश भेटी। अस्ति काठमाडौँमा पनि रोपेँ, फेरि होइन कार्यक्रमहरूमा पनि रोपियो होइन। कार्यक्रममा तपाईँलाई थाहा छ, चितवन कार्यक्रममा मैले भेटी रोप्दै गर्दाखेरि ठुलो ब्लेसिङ मेरो जीवनमा आयो। बुझ्दै हुनुहुन्छ? ठुलो ब्लेसिङ, अद्भुत आशिष मेरो जीवनमा आयो। मैले के गरेँ, दशांश हालेँ। त्यही भएर दशांश दसौँ भाग हो। सबैले भन्नु दसौँ भाग, दसौँ भाग, दसौँ भाग। अनि बाइबलले के भन्छ भन्दाखेरि यदि तिमीले दशांश चलाउँछौ भने होइन, त्यसमा 5%, 5 भाग थपेर फेरि परमेश्वरलाई चढाऊ भनेको छ। बुझ्दै हुनुहुन्छ? 5 भाग थपेर। यहाँ सुन, कसैले के गर्छ भन्दाखेरि दशांश उसलाई अभाव भएको बेलामा त्यो दशांश चलाउँछ हो, दशांश चलाउँछ, तर फेरि उसले के गर्छ, त्यही दशांश त्यति नै हाल्छ पछि होइन। तर बाइबलले त्यो भन्दैन, बाइबलले 5 भाग थपेर हाल भनेको छ, 5% होइन। अगाडि त 10% तपाईँले जम्मा गर्नुभयो, अब त्यसमा 5% फेरि तपाईँले के गर्नु पर्यो, थप्नु पर्यो। जस्तै 100 रुपियाँ तपाईँले दशांश छुट्याउनु भएको छ, 10% छुट्याउँदा कति हुन्छ, 10 रुपियाँ हुन्छ होइन। अब 10 रुपियाँ तपाईँले चलाउनु भयो, अब तपाईँले फेरि के गर्ने हो, अब 10 रुपियाँ छुट्याउने हो, फेरि त्यसमा 5% छुट्याउँदा के हुन्छ, 15 रुपियाँ हुन्छ हो, 15 रुपियाँ हुन्छ हो। त्यसै गरी नै फेरि 5 भाग छुट्याउनु भनेको छ। बुझ्नुहुन्छ? आज हामी हेर्नेछौँ त्यसको विषयमा। पहिला हामी दशांश भेटीको मलाकी 3:8-10 हेरौँ। मलाकी 3:8-10। रिमान्थो रोबो सिया राबामा रिखेले मेन्देरेबो सिया राबामा। Glory to Jesus. Malachi 3:8-10 यहाँ के भन्छ हैन, दशांश भेटी मेरो ढुकुटीमा ल्याऊ भनेको छ। बुझ्दै हुन्छ? 3:8-10 म पढिदिनेछु।
के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांश भेटीमा, हेर्नुहोस् त, दशांश भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, हैन? श्राप परेर तिमीहरू श्रापित भयो। श्रापित भनेको हैन आर्थिक डामाडोल, बुझ्नुहुन्छ? श्राप भनेको त्यो आर्थिक डामाडोल। जस्तै तपाईँको जीवनमा पैसा त आउँछ, तर पैसा कहाँ जान्छ जान्छ हैन, थाहा नै हुँदैन, एकैछिनमा हराएर जान्छ पैसा। तपाईँले कमाउनुहुन्छ, राम्रो कमाउनुहुन्छ, कमाइ राम्रो छ, बुझ्दै हुनुहुन्छ, कमाउन नि कमाउनुहुन्छ, तर पैसा के हुन्छ? बचत हुँदैन, बचत हुँदैन। तपाईँले बचत गर्नै सक्नुहुन्न, त्यो के हुन्छ? खर्चमा गइहाल्छ, कहाँ जान्छ कहाँ जान्छ। अनि तपाईँले पैसा खोज्दाखेरि तपाईँले पाउनुहुन्न, अरे यति कमाएको थिएँ हैन, यति कमाएको थिएँ, बचत हुनुपर्ने कहाँ गयो? के गर्छ शैतानले? के गर्छ? पैसा खोसिदिन्छ, बुझ्दै हुन्छ? वा त्यो एउटा के हो? श्राप हो। तपाईँबाट पैसा हराउनु पनि श्राप हो, बुझ्दै हुनुहुन्छ? पैसा हराउनु, पैसा कमाएर बचत नहुनु पनि श्राप हो, बुझ्दै हुनुहुन्छ? बचत नहुनु श्राप हो। त्यही श्रापको विषयमा कुरा गरेको हेर्नुहोस् त, दशांश भेटीमा, किनकि मानिसहरूले, धेरै व्यक्तिहरूले दशांश भेटी छुटाउँदैन हैन, त्यही भएर श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। हेर्नु त, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू, सबैले भन्नु, स्वर्गका ढोकाहरू उघारेर प्राप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहाँ सुन्नु, तपाईँले निरन्तर आफ्नो कमाइबाट हैन, उब्जनीहरूबाट हैन, उब्जनीहरूबाट, जस्तै उहाँले हैन खेतमा धान छर्नुभयो, धानको भाग ल्याइदिनु भएको छ, बुझ्दै हुन्छ? यो पनि एउटा के हो? दशांश हो, बुझ्दै हुन्छ? यो पनि एउटा दशांश हो। दशांश तपाईँको के हुन्छ? पैसाको मात्र हुँदैन, बुझ्दै हुन्छ? दशांश पैसाको मात्र हुँदैन, दशांश विभिन्न हैन समयको पनि दशांश हुन्छ। तपाईँलाई थाहा छ समयको, जस्तै 24 घन्टा छ, 24 घन्टामा तपाईँले परमप्रभुलाई समय कति दिनुभएको छ? 24 घन्टाको के हुन्छ? 2 घन्टा 24 मिनट हुन्छ हैन, वा 14 मिनट हुन्छ, 2 घन्टा 14 मिनट समथिङ हुन्छ हैन। त्यो परमेश्वरलाई दिनुभएको छ कि छैन? यो एउटा बलिदान हो, बुझ्दै हुन्छ? बलिदान हो। परमप्रभुले प्रत्येक कुराको दशांश माग्नुहुन्छ, तपाईँको उब्जनीको, तपाईँको कमाइको हैन, वा तपाईँको समयको दशांश परमेश्वरले माग्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? आज तपाईँले समय छुट्याएर यहाँ आउनुभएको छ, यो एउटा के हो? परमप्रभुलाई दिएको दशांश एउटा बलिदान हो। आमेन, आमेन। यी कुराहरूमा परमेश्वर के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? उहाँलाई तपाईँले के गर्दै हुनुहुन्छ? बलिदान दिँदै हुनुहुन्छ वा भाग दिँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? भाग दिँदै हुनुहुन्छ। समयको दशांश। आर्थिक कुराहरूमा तपाईँले आशिष पाउने हो भने नरोपेसम्म हुँदै हुँदैन। यो हरेक मिनिस्ट्रीमा हुन्छ, हरेक मिनिस्ट्रीमा हैन, नरोपेसम्म, बुझ्दै हुन्छ? तपाईँले आर्थिक तपाईँले ब्लेसिङ पाउनुहुन्न, बुझ्दै हुन्छ? ब्लेसिङ पाउनुहुन्न। त्यही भएर परमेश्वरलाई जाँच्नको निम्ति हैन हामी निस्वार्थ भावनाले परमेश्वरको भवनमा रोप्न जान्नुपर्छ, बुझ्दै हुन्छ? निस्वार्थ भावनाले, बुझ्दै हुन्छ? निस्वार्थ भावना भनेको के हो हैन? ठिक छ, ब्लेसिङ आओस् या नआओस्, यहाँ के भनेको छ? म वर्षाउँछु या वर्षाउँदिनँ, वर्षाउँछु वा वर्षाउँदिनँ हैन। परमेश्वरले पनि जाँचेर के गर्नुहुन्छ? मानिसलाई ब्लेसिङ दिनुहुन्छ। मानिसले कुन एटिट्युड वा कुन हृदयले परमेश्वरको भवनमा रोपेको छ हैन, परमेश्वर प्रभु येशूले हेर्नुहुन्छ, विधवाको भेटी यसले सम्पूर्ण हृदयले रोपी, सम्पूर्ण भाग रोपी, ठिक छ, यसलाई म ब्लेस गर्छु हैन। एउटा विधवालाई के गर्नुभयो? ब्लेस गर्नुभयो। परमप्रभुले भेटी हेरेर बस्नुहुन्छ हैन, भेटी हेरेर बस्नुहुन्छ। अनि ए यसले रोप्यो, यसले सारा हृदयले रोप्यो, यसले आफ्नो छाक पनि नराखिकन रोप्यो हैन। मैले तपाईँलाई अहिले छाक पनि नराखिकन रोप्नुहोस् भनेको होइन, तर तपाईँको हृदय सफा हुनुपर्छ रोप्दै गर्दाखेरि, आमेन, छर्दै गर्दाखेरि, आमेन, आमेन। तपाईँमा भरोसा हुनुपर्छ, प्रभु मैले छर्दैछु हैन, तपाईँले मलाई ब्लेसिङ दिनुहोस् या नदिनुहोस्, तर म छरिराख्नेछु, छरिराख्नेछु। तपाईँले मलाई पठाउनुहोस् तर म छरिराख्नेछु, म दिइराख्नेछु। आमेन, आमेन। दशांश भेटी तपाईँले चलाउन पाउनुहुन्न, चलाउनु भयो भने त्यसमा 5% फेरि तपाईँले थपेर बुझाउनुपर्छ, बुझ्दै हुन्छ? अहिले त्यहाँ पनि आउँछु म।
हालेलुया, हालेलुया। यहाँ सुन्नु, याकुबले के भन्छन्? याकुबले उत्पत्ति 28:22 हेरौँ, याकुबले के भन्छन् दशांशको विषयमा? ग्लोरी टु जीसस। रिमेन क्रोसैर। उत्पत्ति 28:22। मेरो भाषा त उहाँले बुझ्नु, मेरो नेपाली भाषा बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? ओके, स्वागत छ तपाईँलाई है। उत्पत्ति 28:22 निकाल्नु। उत्पत्ति 28:22। याकुबले दशांशको विषयमा के भन्छन्? याकुब आफैले पनि दशांश दिनेछु भनेको छन्, हैन? रिमान्ठो रोबोसियन धेरै धेरै। ल, म तपाईँको निम्ति पढिदिनेछु है त। 28:22, उत्पत्ति 28:22। र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ। सबैले भन्नु, मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। हेर्नुहोस् त, याकुबले के भन्छन्? तपाईँले जे कुरा मलाई दिनुहुन्छ, चाहे भेडा बाख्रा दिनुहोस्, चाहे गाई बस्तु दिनुहोस्, अन्नहरू दिनुहोस्, जेसुकै तपाईँले मलाई दिनुहुन्छ त्यसको दशांश म छुट्याउँछु है छुट्याउँछु भनेको छन्। आमेन, आमेन। याकुब आफैले पनि दशांश छुट्याउँथे, बुझ्दै हुन्छ, भाग छुट्याउँथे। यो एउटा आज्ञा हो, बुझ्दै हुन्छ। परमप्रभुलाई यो बलिदान मनपर्छ। आमेन, आमेन। परमप्रभुलाई यो बलिदान मनपर्छ। यो बलिदानद्वारा परमेश्वरले के गर्नुहुन्छ? हामीलाई ब्लेस गर्नुहुन्छ हाम्रो प्रत्येक कुरामा। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यही भएर हेर्नुहोस् त, होइन, हामी आज परमेश्वरको भवनमा छौँ। आमेन। परमेश्वरको भवनमा छौँ। अनि बाइबलले भन्छ परमेश्वरको भवन, बुझ्दै हुनुहुन्छ? बाइबलमा के लेखिएको छ, होइन, मेरो भवनमा जाँदाखेरि खाली हात नजाऊ, केही लिएर जाऊ है, केही लिएर जाऊ, किनकि त्यो एउटा अनर हो। बुझ्दै हुनुहुन्छ? अनर हो। परमेश्वरले प्रेम गर्नुभयो र आफ्नो पुत्र दिनुभयो। अब्राहमले परमेश्वरलाई प्रेम गर्थे र अब्राहमले आफ्नो छोरा बलिदान गर्न पनि पछि हटेनन्। बुझ्दै हुनुहुन्छ? परमेश्वरले भन्नुभयो छोरा बलिदान गर्न सक्छस्? प्रभु सक्छु। ठिक छ, मोरिया डाँडामा गएर तेरो छोरालाई बलिदान गर, होइन? परमेश्वरले जाँच्नुभयो। अनि अब्राहमले पनि परमेश्वरलाई जाँच्दै थिए, परमेश्वरलाई जाँच्दै थिए, होइन, मेरो छोरा मर्दैन, मरिहाल्यो भने पनि फेरि परमेश्वरले मलाई, होइन, मेरो छोरालाई के गर्नुहुनेछ? जीवित पार्नुहुनेछ। आमेन, आमेन। परमेश्वरले पनि यताबाट जाँच्दै हुनुहुन्छ र अब्राहमले पनि परमेश्वरलाई के गर्दैछन्? जाँच्दैछन् ढुक्कसँग, विश्वासको साथमा, होइन, बलिदान, होइन, गर्नलाई पछि हटेनन्। अहिले हामीलाई परमेश्वरले भन्नुभएको होस् त तेरो छोरी बलिदान गर, सक्छौ? तेरो छोरा बलिदान गर, होइन, छोरामाथि छोरीमाथि चक्कु चलाउन सक्छौ? सक्दैनौ। तर अब्राहम पछि हटेनन्। अब्राहमको विश्वास देख्नुभयो, ठिक छ, तैँले म माथि विश्वास गरिस्, ल भेडालाई बलिदान गर, होइन, छोरा बलिदान चाहिँदैन भनेर भेडा जुटाउनु भयो। आमेन, आमेन, आमेन। त्यही भएर परमेश्वरको निम्ति, होइन, केही कुरा पनि असम्भव छैन। आमेन। हामीलाई हरेक प्रकारले परमेश्वरले ब्लेस गर्न सक्नुहुन्छ, आशिष दिन सक्नुहुन्छ। त्यही भएर अब्राहम चाहिँ आशिषको पिता भए, होइन, आशिषको पिता। आशिषको पिता हुनु भनेको अरूलाई पनि आशिषित बनाउनु हो। आमेन। तपाईँको जीवनमा जब ब्लेसिङ आउँछ, आशिष आउँछ, परमेश्वरले ढोका खोल्नुहुन्छ नि, तपाईँ मात्र आशिषित हुनुहुन्न, तपाईँको घराना प्रत्येक व्यक्तिहरू आशिषित हुन्छ। आमेन, आमेन। प्रत्येक व्यक्ति आशिषित हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर बाइबलले भन्छ पुरानो करारमा उब्जनीहरूको, हेरौँ हामी लेबी 27:30, लेबी 27:30 उब्जनीहरूको दशांश हुन्थ्यो। अनि फेरि हामी नयाँ करारतिर पनि जानेछौँ। लेबी, होइन, 27:30, लेबी 27:30, रिमान्ठो रोबोसिया, लेबी 27:30 म तपाईँको निम्ति पढिदिनेछु है त, ध्यानसित सुन्नु। लेबी 27:30, रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। हेर्नुहोस् त, बुझ्नुभयो? फेरि पढिदिउँ। रुखहरूको फल वा जमिनको बिउको होस्, भूमिको उब्जनीको दशांश। भूमिको उब्जनीको दशांश भनेको जमिनमा जे कुरा तपाईँले रोप्नुहुन्छ, जे कुरा तपाईँले छर्नुहुन्छ, होइन, त्यसको केही भागहरू, होइन, केही भागहरू तपाईँले परमप्रभुको निम्ति छुट्याउनुपर्छ। यो परमप्रभुको निम्ति दशांश हो। आमेन, आमेन। हेर्नु त, होइन, ती परमप्रभुको निम्ति पवित्र हुन्। सरी, भूमिको उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। 31, कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौं भाग थपेर त्यसले दियोस्। पाँचौं भाग, 5%। बुझ्दै हुनुहुन्छ? तपाईँले पहिल्यै छुट्याउनु भयो हैन, पहिले जस्तै उहाँले हैन धान कुटाएर एक बोरा चामल छुट्याउनु भएको छ। अब हैन उहाँलाई खाँचो पर्यो चामल, उहाँले आफ्नो निम्ति चलाउनु भयो। अब उहाँले के गर्नुपर्छ? चामलको एक बोरा छुट्याउनु भएको छ भने अर्कोचोटि भवनमा लाँदाखेरि एक बोरा आधा उहाँले ल्याउनुपर्छ। बुझ्दै हुनुहुन्छ? ल्याउनुपर्छ। अनि आधा चाहिँ 5% हो। बुझ्दै हुनुहुन्छ? थपेर यहाँ भनेको त्यही भनेको, कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने भनेको ठिक छ, मलाई चाहियो, मैले यसलाई प्रयोग गर्छु हैन, मलाई अभाव छ, यसलाई म प्रयोग गर्छु हैन भनेर तपाईँले के गर्नुभयो? प्रतिज्ञा बाँध्नुभयो। अनि तपाईँले के भन्नुभयो? त्यो अहिले म चलाउँछु, पछि परमेश्वरको भवनमा हैन किनेर लगेर दिउँला हैन भनेर तपाईँले सोच र विचार तपाईँले बनाउनु भयो भने त्यसमा तपाईँले 5% थपेर दिनैपर्छ। त्यहाँ त्यही भनेको हेर्नु त, कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौं भाग थपेर त्यसले दियोस्। पाँचौं भाग थपेर दियोस् हैन। 10%मा अब तपाईँले 5% पनि छुट्याउनु पर्यो यदि त्यो चलाउनुहुन्छ भने। चलाउनुहुन्न भने 10% ठिक छ हैन, ठिक छ। अब तपाईँको इच्छा भयो 10% भन्दा बढी दिने, तपाईँले दिन सक्नुहुन्छ। आमेन, आमेन। त्यो तपाईँको प्रेम हो। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? हालेलुया। उब्जनीहरूको दशांश हुन्थ्यो। आमेन। उब्जनीहरूको दशांश तपाईँले व्यवस्था 14:25 पनि पाउनुहुन्छ। व्यवस्था 24:25 हामीहरू व्यवस्था 24:25 रिमान्ठो रोबोसिया रबाबा व्यवस्था 24:25 हेरौँ, 24 ए 14:25, सरी 14:25, व्यवस्था 14:25 रिमेनिया क्रोस हिरा बसेन्दरे जिग्रिलेना रिमेनिया क्रोस हिरा। हेर्नु, आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नु भएको स्थानमा जानु। पुरानो करारमा के हुन्थ्यो? कतिपय व्यक्तिहरू 14:25, त्यसलाई तपाईँले टिक लगाएर राख्नु। अब जस्तै मैले उहाँलाई उदाहरण दिइराखेको छु हैन, जस्तै उहाँले चामल ल्याउनु भयो, अब चामल लाने इच्छा गर्नु भएन उहाँले, बुझ्दै हुन्छ? चामल लाने इच्छा गर्नु भएन भने उहाँले चामल बेचेर के गर्न सक्नुहुन्छ? भवनमा पैसा पनि लान सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। यहाँ त्यही भनेको 25 पढ्नुहोस् त, आफ्नो दशांश बेची, हेर्नु, आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूको परमेश्वरले चुन्नु भएको स्थानमा जानु। आमेन। पैसा लिएर कहाँ जानु? चुन्नु भएको स्थानमा जानु। परमेश्वरलाई पैसाको आवश्यक होइन, बुझ्दै हुनुहुन्छ? तर परमेश्वर चाहनुहुन्छ उहाँको घरमा, उहाँको भवनमा भोजन रहोस् हैन, पैसा जम्मा होस्, परमेश्वरको राज्यको निम्ति काम लागोस् हैन। लेबीहरूलाई हैन, लेबीहरू जस्तै उहाँको सेवा गर्ने, जस्तै हामी लेबीमा गनिन्छौँ, बुझ्दै हुनुहुन्छ? लेबीमा गनिन्छौँ। अनि तपाईँले जुन दशांश दिनुहुन्छ त्यो दशांशको पनि 10 भाग हामीले पनि छुट्याउनुपर्छ, बुझ्दै हुनुहुन्छ? छुट्याउनुपर्छ। कुनै मिनिस्ट्री, कुनै सेवकाईमा हैन हामीले पठाउनुपर्छ। आमेन। गरिबहरू हुन्छन्, अनाथहरू हुन्छन् हैन, अनाथहरू हुन्छन्, गरिबहरू हुन्छन्, वृद्धहरू हुन्छन्, तिनीहरूलाई हामीले दिनुपर्छ। यो हाम्रो लेबीहरूको कर्तव्य हो, बुझ्दै हुनुहुन्छ? तपाईँले चढाएको दशांश पुरै हामीले खान मिल्दैन, केही भाग हामीले लिन मिल्छ हैन, हाम्रो कामको निम्ति हामीले युज गर्न मिल्छ, प्रयोग गर्न मिल्छ। तर केही भागहरू के हुन्छ, दशांशको 10% पनि हुन्छ। आमेन। जति पनि जस्तै सबैले दशांश हाल्नुभयो भने अब सबैको दशांश मिलाएर कति हुन्छ, त्यसको 10% फेरि कुनै चर्चलाई हामीले पठाउनुपर्छ। आमेन। वृद्धहरूलाई हामीले पठाउनुपर्छ, हेल्प गर्नुपर्छ, अनाथहरूलाई हामीले हेल्प गर्नुपर्छ, भोजन नपुगेको ठाउँमा भोजन पुगाइदिनुपर्छ। आमेन, आमेन। त्यो हाम्रो लेबीहरूको कर्तव्य हो। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर तिमीले हैन घरको उब्जनी लान सक्दैनौ भने, हैन फलफुलहरू लान सक्दैनौ भने, तिम्रो घरमा फलफुल फलिरहेको छ हैन, सागपातहरू फलिरहेको छ, गोबीहरू फलिरहेको छ, विभिन्न तरकारीहरू फलिरहेको छ हैन, त्यो लान सक्दैनौ भने त्यसलाई बेचेर पैसा पनि लिएर जाऊ भनेको, पैसा पनि लान सक्छौ भनेको। आमेन, आमेन। त्यो पनि एउटा दशांश हो। हालेलुया, हालेलुया। आफ्नो दशांश बेची, हैन, दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नुभएको स्थानमा जानु, चुन्नुभएको स्थानमा जानु। हालेलुया, हालेलुया। तपाईले लुका हैन 11:42 मा तपाईले हेर्न सक्नुहुन्छ। लुका 11:42 मा हामीहरू लुका 11:42 दशांशको विषयमा प्रभु येशूले के भन्नुहुन्छ? लुका 11:42, नयाँ करार, लुका 11:42। Glory to Jesus. म तपाईको निम्ति पढिदिनेछु, तपाईले ध्यानसित सुन्न सक्नुहुनेछ। तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना, आरुद र हरेक जडीबुटीको दशांश दिन्छौ, तर न्याय र परमेश्वरको प्रेमको अपेक्षा गर्दछौ, तर अरू कामको निम्ति अपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो भनेको छ। हेर्नु त, यहाँ दशांशको विषयमा परमप्रभुले सदुकी फरिसीहरूलाई हप्काउनुहुन्छ। तिमीले पुदिना, जिराको हैन, जिरा, पुदिना त्यस्तो त्यस्तोको दशांश लान्छौ हैन भनेर हप्काउनुहुन्छ। पुरानो करारमा के थियो? फलफुलको दशांशहरू थियो हैन, फलफुलहरूको दशांश थियो। तर नयाँ करार अनुसार मानिसहरूले के दशांश भनेको हैन, यहाँ परमप्रभुले कुन सन्दर्भमा हप्काउँदै हुनुहुन्छ म तपाईँलाई भन्नेछु है त। तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना, आरुद र हरेक जडीबुटीको दशांश दिन्छौ, तर दिन्छौ, तिमीले पुदिनाको पनि दशांश दिन्छौ, तिमीले आरुदको पनि दशांश दिन्छौ, जडीबुटीहरू जति पनि तिमीले हैन तिमीहरूको गाउँ बस्तीमा उम्रेको छ त्यसको पनि दशांश तिमीले दिन्छौ, तर न्याय र परमेश्वरको प्रेमको अपेक्षा गर्दछौ, तर अरू कामको निम्ति अपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो भनेको छ। हेर्नुहोस् त, न्याय गर्नलाई चाहिँ तिनीहरू के थिए? अगाडि थिए। जस्तै हैन, जस्तै यहाँ सुनौ, जस्तै तिनीहरू दशांश छुट्याउँथे हैन, दशांश छुट्याउँथे अनि अगाडिबाट भन्थे हैन, हामीले दशांश छुट्याएको छौँ हैन, कसैको न्याय गर्ने, जसले दशांश छुट्याएको छैन त्यसको न्याय गर्ने बानी थियो सदुकी फरिसीहरूको हैन, न्याय गर्ने बानी थियो। बुझ्दै हुनुहुन्छ? तिनीहरूले आफ्नो कमाइको दशांश दिन्थेनन्, तर जे कुरा घरमा उम्रेको छ त्यसको मात्र दशांश दिन्थे। अनि त्यही भएर परमप्रभुले हप्काउनुहुन्छ, येशूले हप्काउनुहुन्छ, धिक्कार, तिमीले पुदिनाको दशांश छुट्याएर अनि अरूको न्याय गर्छौ हैन। जस्तै मैले दशांश छुट्याएँ रे, मैले तपाईँको न्याय गर्न मिल्दैन। बुझ्दै हुनुहुन्छ? जसले दशांश छुट्याएको छैन त्यसको न्याय गर्न मिल्दैन, मैले हैन आफूलाई धर्मी देखाउन मिल्दैन। बुझ्दै हुनुहुन्छ? दशांशमा आफूलाई धर्मी देखाउन मिल्दैन। बुझ्दै हुनुहुन्छ? सदुकी फरिसीहरूले त्यही नै गर्थे हैन, सदुकी फरिसीहरूले त्यही नै गर्थे। त्यही भएर एउटाले के भरे प्रार्थना गर्दै गर्दाखेरि हैन, प्रार्थना गर्दै गर्दाखेरि प्रभु म त उपवास बस्छु हैन, एक हप्तामा म दुईचोटि उपवास बस्छु अनि मैले प्रत्येक कुराको दशांश छुट्याउँछु हैन भनेर प्रार्थना गर्छ। अर्कोले भन्छ प्रभु म पापी छु हैन, म पापी छु हैन। सदुकी फरिसीले के भन्दैछन्? म दशांश छुट्याउँछु, उपवास बस्छु हैन, यो पापी जस्तो म छैन भनेर उसले परमेश्वरसँग पुकारिराखेको हुन्छ। अर्कोले के कसरी पुकार्छ? प्रभु म पापी छु, म पापीमाथि अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्, दया गर्नुहोस्। प्रभुले भन्नुहुन्छ को धर्मी भयो हैन? त्यो व्यक्ति धर्मी भयो जो व्यक्तिले आफ्नो पाप स्वीकार गरेको छ, आफूलाई नम्र बनाएको छ। बुझ्दै हुनुहुन्छ? आफूलाई के गरेको छ? नम्र बनाएको छ। अनि त्यही भन्नुभएको प्रभु येशूले, तिमीले अरूको न्याय गर्नलाई दशांश दिन्छौ, न्याय गर्नलाई दशांश छुट्याउँछौ, आफूलाई पवित्र देखाउनलाई दशांश छुट्याउँछौ, तिमीहरू अरूको न्याय गर्छौ भन्नुभएको। त्यही भएर उहाँ सदुकी फरिसीहरूलाई धिक्कार, तिमीले यस्तो गर्न नहुने हैन, यस्तो गर्न नहुने, असल न्याय गर, असल न्याय गर, आफ्नो पनि न्याय गर भनेको। आमेन। आफ्नो पनि न्याय गर। दशांश भेटीले कोही पनि पवित्र ठहरिँदैन। बुझ्दै हुनुहुन्छ? पवित्र ठहरिँदैन। पवित्र अलरेडी प्रभु येशूको रगतले हामीलाई पवित्र बनाएको छ, धोएको छ, धर्मी बनाएको छ। आमेन, आमेन। अब सारा हृदयले हामी उहाँलाई प्रेम गर्ने हो। बुझ्दै हुनुहुन्छ? अनि शुद्ध हृदयले हामीले के गर्छौँ? दशांश छुट्याउँछौँ, धर्मी देखिनलाई होइन। आमेन, आमेन। त्यही भएर धिक्कार भन्नुभएको, धिक्कार तिमीहरूलाई हैन। फेरि तपाईँले हेर्नुहोस् मत्ती 23:23, मत्ती 23:23, मत्ती 23:23 म तपाईँको निम्ति पढिदिनेछु। मत्ती 23:23, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। हेर्नुहोस् त, न्याय, दया, दया छैन, दया गर्दैन हैन, असल न्याय गर्दैन हैन, असल प्रकारको न्याय गरेको थिएनन् सदुकी फरिसीहरूले, दया देखाएको थिएनन्। ओ यो भन्दा त म धर्मी छु, यसले भन्दा त धेरै मैले दशांश दिन्छु हैन। कतिपय व्यक्तिहरू त्यस्तो, काठमाडौँमा हामीले सेवा गर्छौँ, काठमाडौँमा कतिपय व्यक्तिहरू त्यस्तै छन्, बुझ्दै हुनुहुन्छ, त्यस्तै छन्, अरूलाई देखाएर दशांश, मैले त यति दशांश हालेको छु है, हाम्रो त यति कमाइ छ, यति दशांश। त्यो दशांशले तिनीहरूको जीवनमा आशिष ल्याउँदैन, बुझ्दै हुनुहुन्छ। दशांश भन्ने अरूलाई चिडाउनको निम्ति हाल्ने होइन, बुझ्दै हुनुहुन्छ, अरूलाई देखाएर होइन, आफू धर्मी ठहरिनको निम्ति हाल्ने होइन, बुझ्दै हुनुहुन्छ। दशांश त्यो प्रकारले हाल्ने होइन, बुझ्दै हुनुहुन्छ। त्यही भएर कतिपयलाई हप्काउन मन लाग्छ मलाई होइन, हप्काउन मन लाग्छ, मैले यति दशांश यति कमाएर यति हालेको छु भनेर कतिपय व्यक्तिहरू त्यस्तै छन्। काठमाडौँमा मैले धेरै व्यक्तिहरू देख्छु त्यस्तो, यहाँ त हुनुहुन्न, सबैले सेक्रेटमा हाल्नुहुन्छ होइन, बुझ्दै हुनुहुन्छ। त्यही भएर हामी त्यस्तो हुने पनि होइन। आमेन, आमेन। हामी त्यस्तो हुने होइन। हामी जति दशांश दिए तापनि, जति परमप्रभुको निम्ति छुट्याए तापनि हाम्रो हृदय भने नम्र हुनुपर्छ। हालेलुया, हालेलुया, नम्र हुनुपर्छ। कतिपय व्यक्तिहरूले त दशांश खोज्छ, मैले चढाएको दशांश खै पास्टर खै। मैले एउटा मण्डलीमा झगडा भएछ, झगडा हुँदा गर्दाखेरि होइन, हामीले अहिलेसम्म चढाएको दशांशको हिसाब गर्नुहोस् भनेछ, हिसाब गर्नु। बिचरा पास्टर बुवाले हिसाब गरेर दिनुभएछ, ल तैँले अहिलेसम्म चढाएको दशांश यति हो, हेर मैले डायरीमा लेखेको छु होइन, मैले डायरीमा लेखेको छु, ल लिएर जा। र उसले मण्डली टुक्रा गरेर लिएर गएछ दशांश होइन, दशांश लिएर गएछ। बिचरा पास्टर बुवा, सोझो पास्टर बुवा होइन, दिनुभयो। मैले पनि काठमाडौँ, यहाँ त मैले टिपेको छैन, तपाईँले जति चढाउनु मैले टिपेको छैन डायरीमा, तर काठमाडौँमा टिपेर राखेको छु होइन, कसैले भन्यो भने मैले दिन्छु, ल लिएर जाऊ तिम्रो दशांश होइन। झगडा गरेर मैले अहिलेसम्म चढाएको दशांश देऊ भन्यो भने म हिसाब पक्का को को नाम को कोले दशांश चढाएको छ प्रत्येकको डायरीमा टिपेर राखेको छु। यहाँ चाहिँ गरेको छैन मैले, बुझ्दै हुनुहुन्छ। यहाँ त तपाईँले मलाई विश्वास गर्नुहुन्छ। आमेन, आमेन। कतिपय ठाउँहरूमा त्यस्तो गर्नुपर्छ, बुझ्दै हुनुहुन्छ, नत्र जोडका तोड लड्न आउँछ। हालेलुया, हालेलुया। त्यही भएर हामीले सही न्याय गरौँ विश्वासको साथमा। आमेन, आमेन। कसैको पनि अवहेलना नगरौँ, सदुकी फरिसीहरूले जस्तो हामीले काम नगरौँ, बुझ्दै हुनुहुन्छ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो भनेको छ। हेर्नुहोस् त, पढ्नुभयो 23:23। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ, हैन, गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो, तर ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। हेर्नुहोस् त, दशांश दिँदै गर्दाखेरि हाम्रो एटिट्युड कस्तो छ, हाम्रो स्वभाव कस्तो छ, त्यसमा निर्भर पर्छ। बुझ्दै हुनुहुन्छ? आमेन। निर्भर पर्छ। त्यही भएर यो सबैभन्दा महत्त्वपूर्ण छ, बुझ्दै हुनुहुन्छ, महत्त्वपूर्ण छ। अब्राहमले दशांश दिए। तपाईँले अब्राहम हिब्रूस 7:2 हैन, अब्राहम स्वयंले दशांश छुट्याउँथे। दशांश छुट्याउनु राम्रो, यसले ब्लेसिङ आउँछ, आशिष आउँछ, आर्थिक कुराहरूमा तपाईँलाई सहायता गर्छ, बुझ्दै हुनुहुन्छ, सहायता गर्छ। परमेश्वरले झ्याल र ढोका खोलेर तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ, अगाडि बढाउनुहुन्छ, तर निस्वार्थ भावनाले जसले रोपेको छ, बुझ्दै हुनुहुन्छ, दशांश हैन, चाहे तपाईँको 10 रुपियाँ नै किन नहोस्, बुझ्दै हुनुहुन्छ, 100 रुपियाँको 10 रुपियाँ नै किन नहोस् दशांश, त्यसले तपाईँको जीवनमा ब्लेसिङ ल्याउँछ जब तपाईँले निरन्तर रोप्नुहुन्छ, छर्नुहुन्छ। आमेन। यदि दशांश चलाउनुहुन्छ तपाईँले 5% फेरि एड गरेर तपाईँले दिन सक्नुहुन्छ। मैले कति एड गरेर दिएको छु, म आफैले पनि चलाएको छु, नचलाएको होइन, बुझ्दै हुनुहुन्छ। परमप्रभुको दशांश म आफैले पनि चलाएको छु, बुझ्दै हुनुहुन्छ। मैले झुट नबोलिकन तपाईँलाई भनेको, झुट नबोलिकन।
कतिपय अवस्थामा मैले दशांश होइन चढाएको थिएन, तर पछि पछि मैले के गरेँ, फेरि एड गरेर एड गरेर एड गरेर चढाएको छु। अनि 10% मैले पनि चढाउन्न, 10% भन्दा धेरै हुन्छ, बुझ्दै हुनुहुन्छ, धेरै हुन्छ। हालेलुया, हालेलुया। पढ्नुभयो हिब्रू 7:2, हिब्रू 7:2, हिब्रू 7:2 म पढिदिनेछु है त तपाईँको लागि, तपाईँले ध्यानसित सुन्न सक्नुहुनेछ। सायद हिब्रू 7:2। यिनैले अब एकदेखि नै पढौँ। यिनी मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरको पुजारी थिए। राजाहरूलाई प्रशस्त गरेर, राजाहरूलाई परास्त गरेर फर्कदा यिनले अब्राहमलाई भेटेर तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको, सबैले भन, सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताको राजा, त्यसपछि सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा, शान्तिका राजा। हेर्नु त, अब्राहमले स्वयंले पनि सबै थोकको दशांश दिएका छन्। आमेन। दशांश दिने कामबाट हामी चुक्ने होइन, बुझ्दै हुनुहुन्छ, चुक्ने होइन। दशांश कसले दिने? दशांश जसले परमेश्वरलाई विश्वास गरेर ग्रहण गरेको छ, बुझ्दै हुनुहुन्छ, जसले परमेश्वरलाई विश्वास गरेर के गरेको छ, उहाँलाई ग्रहण गरेको छ, आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर प्रभुलाई चिन होइन, प्रभुलाई विश्वास गरेको छ वा आफ्नो हृदयमा राखेको छ, त्यो व्यक्तिले दशांश दिने, बुझ्दै हुनुहुन्छ, दशांश दिने। अनि दशांश चाहिँ लेबीहरूको निम्ति हो। गन्ती 18:24 देखि 21 देखि, गन्ती 18:21 देखि 26 हामी हेरौँ। लेबीहरूको निम्ति भनेको छ यहाँ, लेबीहरू जसले चाहिँ उहाँको सेवा गर्छ। आमेन, आमेन। अनि आजदेखि तपाईँलाई परमेश्वरले ब्लेस गर्दै हुनुहुन्छ, आर्थिक कुराहरूमा ब्लेस गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, आर्थिक कुरामा ब्लेस गर्दै हुनुहुन्छ। तपाईँको पैसा बचत हुनेछ, बुझ्दै हुनुहुन्छ, बचत हुनेछ। तपाईँको पैसा शैतानले खोसेर लान छैन येशूको नाउँमा, बुझ्दै हुनुहुन्छ। रिसिभ गर्नुहोस् in the name of Jesus. तपाईँको पैसा कुनै पनि शैतानले खोसेर लाने छैन, दुष्ट आत्माले खोसेर लाने छैन। तपाईँ ऋणमा पर्नुहुने छैन। ऋणमा हुनुहुन्छ भने ऋण तिरेर तपाईँले सक्नुहुनेछ। हालेलुया, बुझ्दै हुनुहुन्छ, ऋण तिरेर तपाईँले सक्नुहुनेछ। आमेन। तपाईँ फ्री हुनुहुनेछ। हालेलुया। गन्तीको पुस्तक निकाल्नुहोस्, 18:24 देखि 26। गन्ती 18:24 देखि 26।
24, 18को 24।
हजुर, गन्ती 18:24 देखि 26। गन्ती म पढिदिनेछु है त, ध्यानसित सुन्नु। किनकि इजरायलीहरूले बलिको निम्ति परमप्रभुलाई 21 देखि नै पढौँ है त, 24:21 देखि। लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नको निम्ति तिनीहरूको अंश स्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु। हेर्नुहोस् त, इजरायलीहरूको सबै दशांश लेबीहरूको निम्ति होइन अंश स्वरूप मैले लेबीहरूलाई के गरेको छु, दिएको छु भनेर परमप्रभु भन्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? लेबीहरूको निम्ति इजरायलीहरूले दशांश छुट्याउँथे र लेबीहरूलाई दिन्थे, सेवा गर्ने व्यक्तिहरूलाई जसले परमप्रभुको भवनमा सेवा गर्छन्। बुझ्दै हुनुहुन्छ? हाम्रो कुनै बिजनेस हुँदैन होइन, हामीले बिजनेस गर्न मिल्दैन होइन, गऱ्यौँ भने त मिल्छ, तर परमप्रभुलाई सेवा होइन, परमप्रभुलाई समय दिन हामी सक्दैनौँ यदि बिजनेसतिर हामी गयौँ भने। बुझ्दै हुनुहुन्छ? बिजनेसतिर हामी गयौँ भने अब पछि पछि होइन टिमहरू भयो, धेरै टिमहरू भयो भने हामीले बिजनेस गर्न मिल्छ, टिमहरूलाई जिम्मा दिन मिल्छ। बुझ्दै हुनुहुन्छ? टिमहरूलाई जिम्मा दिन मिल्छ। अनि त्यति बेला हामीले के गर्न मिल्छ भन्दाखेरि जुन बिजनेस हामी गर्छौँ त्यो बिजनेसबाट हाम्रो परिवार होइन, परिवार हामीले पाल्न सक्छौँ। तर जुन दशांश त्यति बेला भवनमा आउँछ त्यो दशांश यदि हामीले बिजनेस गर्छौँ भने त्यो दशांश फेरि हामीले छुन मिल्दैन। त्यो सबै दशांश अभावमा भएको व्यक्तिहरूको निम्ति होइन, खाँचोमा भएका व्यक्तिहरूको निम्ति होइन, विधवाहरूको निम्ति त्यति बेला जान्छ। बुझ्दै हुनुहुन्छ? कुनै मण्डलीमा अभाव छ भने त्यो भेटी अभावमा भएका मण्डलीहरूमा जान्छ। तर अहिले होइन, अहिले कुनै म्यान अफ गडको कुनै पनि बिजनेस छैन, व्यापार छैन होइन, उहाँ पूर्ण रूपमा परमप्रभुको सेवा गर्दै हुनुहुन्छ भने त्यस्तो व्यक्तिले दशांश चलाउन मिल्छ। बुझ्दै हुनुहुन्छ? मिल्छ, किनकि उसको कुनै पनि स्रोत छैन नि त कमाइको, होइन? स्रोत छैन। अनि उसले के गर्छ? जुन भेटी, जुन दशांश विश्वासीहरूले रोपेको छ त्यो दशांश भेटी उसले चलाउन मिल्छ, उसले आफ्नो मण्डलीमा खर्च गर्न मिल्छ। बुझ्दै हुनुहुन्छ? खर्च गर्न मिल्छ। त्यो लेबीहरूको अंश हो। बुझ्दै हुनुहुन्छ? अंश हो। यहाँ फेरि पढौँ। अब उपरान्त र इजरायलीहरू भेट हुने पालको नजिक आउन नआउन्, नत्र त आफ्ना पापहरूको कारण तिनीहरू मर्नेछन्। तर भेट हुने पालको सेवा चाहिँ लेबीहरूले गरून् र तिनीहरू नै त्यसको विरुद्धमा गरिएका अपराधहरूको उत्तरदायी हुनेछन्। त्यो तिमीहरूका पुस्तौँसम्म अनन्त विधि होस्। इजरायलीहरूको बीचमा चाहिँ यिनीहरूको कुनै अंश अधिकार हुने छैन, किनकि इजरायलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएको दशांश नै मैले लेबीहरूको अंश अधिकार स्वरूप दिएको छु। हेर्नुहोस् त, इजरायलीहरूले चढाएको दशांश भेटीहरू लेबीहरूको निम्ति अंश र अधिकारको निम्ति दिनुभएको छ। भनेपछि लेबीहरूले अधिकारको साथमा त्यसलाई चलाउन पाउँछ। आमेन, आमेन, पाउँछ। यिनीहरूको कुनै अंश अधिकार हुँदैन भनी मैले यिनीहरूको विषयमा भनेको छु। हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ? अरू अंश अधिकार हुँदैन यिनीहरूको, बुझ्नुहुन्छ? यिनीहरूको बिजनेस हुँदैन, व्यापार हुँदैन, होइन? यिनीहरू केवल परमेश्वरको भवनमा सेवा गर्नको निम्ति चुनिएका हुन्। अनि यिनीहरूको निम्ति, होइन, प्रत्येक विश्वासीले के गर्नुपर्छ? यिनीहरूको निम्ति छुट्याइदिने चलन थियो। बुझ्दै हुनुहुन्छ? पुरानो करारमा इजरायलीहरूले छुट्याइदिने चलन थियो। बुझ्दै हुनुहुन्छ? छुट्याइदिने चलन थियो। प्रत्येक तिनीहरूले बारीमा रोपेको छन् भने बारीबाट छुट्याइदिने, होइन, कमाएको छन् भने कमाइबाट छुट्याइदिने, होइन, चलनहरू थियो। बुझ्दै हुनुहुन्छ? चलनहरू थियो। अनि तिनीहरूले परमेश्वरको भवनमा लगेर, होइन, कसलाई दिन्थे? लेबीहरूलाई दिन्थे। आमेन, आमेन, लेबीहरूलाई दिन्थे। अनि त्यो लेबीहरूले के गर्थे? प्रयोग गर्थे, आफ्नो निम्ति प्रयोग गर्थे, होइन? अनि त्यहाँ खाँचो भएको प्रत्येक कुराहरूको निम्ति के गर्थे? प्रयोग गर्थे। आमेन, आमेन। त्यही भएर दशांश छुट्याउनु असल कुरा हो। बुझ्दै हुनुहुन्छ? एउटा म्याच्योर व्यक्तिको यो उत्तरदायी पनि हो। आमेन। एउटा परिपक्व व्यक्तिको एउटा यो उत्तरदायी पनि हो। हालेलुया, हालेलुया, हालेलुया। बुझ्नुभयो? दशांश तपाईँले परमेश्वरको भवनमा ल्याउनै पर्छ। आमेन, आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ आजको वचनको निम्ति। Thank you Jesus, thank you Jesus. अनि हामी आज सिड रोप्नेछौँ, छर्नेछौँ परमेश्वरको भवनमा। जे कुरा ल्याएका छौँ आफ्नो हातमा लिनेछौँ। रिका माठो रोबोसिया रबबा रिखेथे मेना रोसोठो रोबोसिया रिगाना मान्ठो रोगोटो बोसिया। ए तपाईँले दशांश छुटाउनु भएको छ, दशांश तपाईँले रोप्न सक्नुभएको छ, रोप्न सक्नुहुन्छ। रिखेले मन्ठो रोबोसिया एरा मान्डो रोबोसिया देरे रेगाला मान्डा रोबोसिया देरे री मान्थारा रोबोसिया देरे सिरी अंदर अंदर बोसिया रिमेनिया क्रोज हिराबासा आरा खाठाराबा सेन्टेरी बोसिया रिमेन क्रोस पाला कुशिया ला प्रगदा एम्प्राखानो रोसोटो रोबोसिया क्रिमेनिया क्रोस फा एला मोन्टो रोबोसिया देरे बोसिया।